यो देश बनाउने शक्ति भनेको रवि लामिछाने हो, जसले 21 सिट ल्याएर आज पुरै देशभरि पुरानो राजनीति गर्ने शक्तिको तरङ्गित बनाइदिएछ। रवि लामिछानेलाई आरोप लगाएको होइन रहेछ है, अर्को 10वटा मुद्दा पनि थप्नु मिल्ने रहेछ भने थपिदिनुहोस्, डेट तोक्नुहोस्, 10 वर्ष हाल्नुहोस्। होइन भने तपाईँहरूले के गर्नु भएको छ भने त्यो सबै तपाईँहरूले जाँच साँची गरेर 99% मुद्दा चाहिँ तपाईँहरूले बनाएर हाल्नुभएको मुद्दा हो। अजय श्रेष्ठ अवसरवादी, अजय श्रेष्ठ दुई जिब्रे भनेर भन्नुभयो। मैले उहाँहरूलाई त्यो रिप्लाई पनि दिन्थेँ, दुई जिब्रे होइन 77 जिब्रे हो म, किनभने मलाई 77 जिल्लाको 77 खतरा मान्छे चाहिएको छ, त्यस कारणले दुई जिब्रेले मलाई पुग्दैन है, 77 जिब्रे मलाई चाहिन्छ। एमाले र काङ्ग्रेस भनेको दुई किनारा हो, यिनीहरू कुनै सिद्धान्तले नमिल्ने मान्छेलाई रवि लामिछानेले मिच्यु मिच्यु बनाइदिएछ। हामीलाई थाहा छैन। हिजो त्यहीँ बसेर केपी ओलीज्यूले शेरबहादुरज्यूलाई के भन्नु, तिम्रो यो बुढो रुखलाई किन पानी हाल्नु, अब युवाहरूलाई हाल्नुपर्छ भनेर उहाँहरूले हामीलाई यसो सेन्टिमेन्ट सोचो कुरा दिन्थ्यो नि होइन, उहाँहरू त कहिल्यै नमिल्ने। तर रवि लामिछानेले जुन किसिमको गृहमन्त्री उहाँले भन्नुभयो, त्यो एक कार्यकाल, दुई कार्यकाल, 2 महिना, 1 महिना, त्यसमा उहाँले जुन कदम चाल्नुभयो 25वटा फाइल, त्यो 25वटा फाइलमा चाहिँ यस्तो खालको थियो कि 60% भ्रष्टाचारीहरू भित्र बस्नेवाला थियो। आज यो देशलाई रवि लामिछानेले प्रतिशोध होइन भने हिजो एमालेको प्रधानमन्त्री, कङ्ग्रेसको गृहमन्त्री, तपाईँलाई थाहा छ अझै पनि न्याय अदालतमा टेबल उनीबाट चल्छ होइन, सम्पूर्णलाई मुद्दाहरू परेको होला, तपाईँले अनुभव गर्नुभयो होला। त्यस कारणले गर्दाखेरि यहाँ प्रतिशोध हो, तर 40 लाख हस्ताक्षर गर्ने क्रममा म पनि आएको छु नि त, म पनि आएको छु। 40 लाख हस्ताक्षरले रवि लामिछानेलाई प्रतिशोध हो, एकचोटि छानबिन गरौँ। अहिलेको जेनजी सरकारलाई म च्यालेन्ज गरेर भन्न चाहन्छु कि 78 जनाको रगतमा टेकेर तपाईँले जीवनमा गृहमन्त्री हुन्छ भनेर कहिले कल्पना गर्नुभएको थियो? सुशीला कार्की कहिले प्रधानमन्त्री बन्छ भनेर कल्पना गर्नुभएको थियो? म तपाईँहरूलाई भन्न चाहेँ, मैले अहिलेको सरकारलाई म च्यालेन्जिङका साथ के भन्न चाहन्छु भने शक्तिशाली एउटा 3 जनाको आयोग गठन गर्नुहोस्, त्यो प्रतिवेदनलाई तुरुन्त तान्नुहोस्, न्यायालयले रवि लामिछाने 3 चोटि जन्मिनुपर्छ, त्यसरी गाँठो पारेर हालेको छ यिनीहरूले। आज यो देशलाई 27 खर्ब लोन छ, लेखेर राख्नुहोस्, तपाईँहरूलाई म भन्छु, 27 खर्ब लोनमा हरेक जन्मिने बालकको चाहिँ 1 लाख रुपियाँ टाउकोमा के अरे लोन बोकेर जन्मिन्छ। यो कसले गरायो? यो सबै यिनीहरूले गराएको। त्यस कारणले गर्दाखेरि यो फाइल मात्रै भित्र आज खोल्नु पाएको भए म भन्छु धेरै त होइन 70-80 खर्ब आउँथ्यो के। 27 खर्ब लोन तिरेर त्यो 50 खर्बले यो देश त समृद्ध नेपाल बनिसक्यो अहिले। भनिसकेपछि त्यही मान्छेलाई लगेर यिनीहरूले थुनेको होइन त। होइन भने लामिछानेज्यूले त न्याय पाइहाल्छ नि। अब यत्रो चाहिँ कायापलट भयो, पुरानो शक्तिको सत्ता सबै सत्ता च्युत भयो, अब रवि लामिछानेको ज्यू जुन खालको प्रतिवेदन छ त्यो तान्छ होला। आज राष्ट्रिय मुद्दा भएको छ, अन्तर्राष्ट्रिय मुद्दा भएको छ, टिकटक लाइभ रवि दाई, यसो कमेन्ट रवि दाई, यो किन तपाईँले रवि दाई रवि दाई बनाउनु भएको? कमसेकम उहाँको फाइल तान्नु, त्यो साँच्चीकै उहाँको प्रतिवेदन प्रतिशोध हो कि होइन भनेर नेपाली जनतालाई एकचोटि देखाउनुहोस्। त्यो हामीलाई चाहिएको छ कि हामीले आरोप लगाए हुनु पनि नहुनु पनि सक्छ। भोलि त्यो फाइल हेर्दै गर्दाखेरि रवि लामिछानेलाई आरोप लगाएको होइन रहेछ है, अर्को 10वटा मुद्दा पनि थप्नु मिल्ने रहेछ भने थपिदिनुहोस्, डेट तोक्नुहोस्, 10 वर्ष हाल्नुहोस्। होइन भने तपाईँहरूले के गर्नु भएको छ भने त्यो सबै तपाईँहरूले जाँच साँची गरेर 99% मुद्दा चाहिँ तपाईँहरूले बनाएर हाल्नुभएको मुद्दा हो। साँच्चीकै अब राजनीतिमा छिर्ने, यो गर्ने ऊ गर्ने भन्ने र आएको मान्छे म त हुँदै होइन। मैले मेरो श्रीमतीलाई पनि सँगै लिएर आएको छु है, मेरो श्रीमतीलाई पनि सँगै लिएर आएको छु। कारण चाहिँ के थियो भने मेरो मिसेसलाई चाहिँ एकदम नसोचेको रोगले छोप्यो, मलाई थाहै भएन। अनि साँच्चीकै 2055 सालको 12 गते हामीले लभ म्यारेज गरिराखेका थियौँ। अनि हामीलाई त्यो माया प्रेम भन्ने कुरा कस्तो हो मेरो मिसेस पछि मात्रै मलाई थाहा भयो होइन। अनि 27-28 वर्ष लामो प्रेम सम्बन्धमा मैले मेरो मिसेसलाई झन्डै गुमाउनु पर्यो, यो राज्यको कारण रहेछ। मैले काहीँ पनि त्यो सुविधाहरू केही पनि पाएन र टिचिङ हस्पिटलमा म एकदम भौतारे, कराएँ, उफ्रेँ होइन, तर सहारा काहीँ पनि पाएन र सबै आफ्नो तरिकाले टाउको फर्काउने। त्यस कारणले गर्दाखेरि यो राज्यमा गर्ने मान्छेहरूको काम के रहेछ त, यो राज्य साँच्चीकै त्यो जनता म रहेछु र यो त एउटा उदाहरण रहेछ। यस्ता हजारौँ मिसेसहरू, हजारौँ बच्चाहरू सबै गुमाएर बसिराखेको रहेछ जुन खालको रोगले। त्यो राज्यसँग संयन्त्र नहुँदाखेरि आज हामीलाई पीडा दिएर राखेको यो मुलुकले, यो मुलुकलाई चलाउने मान्छेले आज यसो लाग्छ तपाईँहरूलाई पनि 30-35 वर्षदेखि यो देश हाँकिराखेको, तर किन हामी यस्तो चाहिँ पीडामा बस्नु पर्दाखेरि उहाँहरूको कारणले रहेछ भन्ने मैले बुझेँ। र साँच्चीकै थर्ड स्टेपको क्यान्सर अनि उसको घाँटीदेखि माथि 11वटा जति अपरेसन भएको, डक्टरले पनि लगभग हुँदैन होला भन्ने, घर परिवारले त त्यही नै भन्ने। तर मलाई चाहिँ के लाग्यो भने साँच्चीकै मेरो सारा संसार सबैभन्दा पछि मेरो मिसेस, त्यसपछि मेरो बच्चा, त्यसपछि मेरो देश भन्ने हिसाबले मैले अगाडि बढ्यो। र मेरो मिसेस थिएन भने, मेरो बच्चा थिएन भने सायद म पनि नआउनु सक्थेँ होला। यो चाहिँ मैले तपाईँहरूलाई भनेँ। सो यही क्रममा मैले बचाएँ, सबै गरेँ। डक्टरको अथक प्रयास, डक्टर कुञ्जनको एकदम नाम लिनुपर्ने हुन्छ टिचिङ हस्पिटलको, उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। र यो आक्रोशहरू एकदमै धेरै भएको थियो। त्यस कारणले गर्दाखेरि 2079 सालमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जन्म भयो, त्योभन्दा अगाडि बालेन शाह, हर्क सम्पाङ र कुलमान दाई त आफ्नो कार्यकाल निभाइराख्नु भएको थियो, पछि आउनुभयो, जनतालाई उहाँको पनि आश थियो। त्यस कारणले मैले यसो विचार गरेँ, होइन यस्तो यस्तो पात्रहरू आइसक्नु भएको रहेछ, साँच्चीकै अब हामीले यो कुलदेवतालाई चाहिँ पुजेर राख्ने होइन, अब कुलदेवतालाई कुलमा छोडेर अब हामी देश बनाउने कुलदेवतालाई चाहिँ अगाडि लानुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी प्रति नजिक भएको त म अलिक पछिल्लोचोटि हो, म राजनीतिक शास्त्रमा यसरी आउँ जस्तो मलाई लागेको चाहिँ थिएन। तर अब जस्तो रवि लामिछाने दाईले राष्ट्रिय स्वतन्त्र पार्टीको परिकल्पना गर्नुभयो, रवि लामिछानेको परिकल्पनामा राष्ट्रिय स्वतन्त्र नाम बस्यो, त्यसपछि घन्टी चिन्ह पायो, त्यही घन्टीको मन्दिर अगाडि म अहिले आइराखेको छु। त्यस कारणले आज यो धेरै वितृष्णा, धेरै यो जनताप्रति गरेको दमन, यो सबै कुराले पराकाष्ठ भइसकेपछि म साँच्चीकै हामी युवाहरू अब युनाइटेड भएन भने, साँच्चीकै देश बनाउने पार्टीमा हामी एकजुट भएनौँ भने हामी अझ हामीलाई 50 वर्षपछि यिनीहरूले धकेल्छ, देशै रहन्छ कि रहँदैन भन्ने अवस्था पनि आइसकेको कारणले गर्दाखेरि अब ठ्याक्कै मैले तपाईँहरूलाई अभियानमा मैले के भनेको थिएँ, हिजोसम्म म स्वतन्त्र अभियान थिएँ, सडकमा कराएँ, हरेक ठाउँमा कराएँ, बिरामीको अगाडि कराएँ, धेरै चिच्याएँ। त्यस कारणले हिजो मैले कसरी बोलेँ सबैको मनोभावना मैले बुझ्दै गर्दाखेरि म आफू चाहिँ किन पीडामा चाहिँ त्यसरी चिच्याएको थियो भने साँच्चीकै म एउटा मोबाइल व्यवसाय हो, मेरो चाहिँ न्यु रोडमा पसल छ, 2056 सालमा मेरो दर्ता हो भने 2052 सालमा मैले न्यु रोडमा छिरेर एउटा गाउँबाट आएर मैले स्ट्रगल गरेर म यहाँसम्म आइपुगेको हुँ। त्यस कारणले साँच्चीकै न्यु रोडले बालेन बालेनले न्यु रोड बनाउँछु र न्यु रोडको राम्रो परिकल्पना गरेर बालेन आउँदाखेरि साँच्चीकै धेरै त्यहाँ चाहिँ ठेक्कापट्टा पाइरहेको, सडकको पैसा उठाइरहेको धेरैले चाहिँ बालेनलाई विरोध गरेर, अवरोध गरेर, कालो झन्डा देखाएर त्यहाँ लखाट्ने कामहरू भयो। र मलाई त अचम्म लाग्यो कि हस्पिटलमा गयो सेवा पाइँदैन, कहीँ गयो सेवा पाउँदैन, एउटा केटो आएको छ काठमाडौँ बनाउँछु भनेर त्यसैलाई पनि लखाट्छ, रवि हेऱ्यो रविलाई पनि लखाट्छ, यो के तानाशाही हो, यो कस्तो देशमा रहेछ जन्म, थक यस्तो तरिकाले त अब हामी बाँच्नु हुँदैन, साँच्चीकै यिनीहरूको पराकाष्ठ गरेर अब हामी यिनीहरूलाई लखेटेर आउनुपर्छ भन्ने खालको अभियान मैले जुन दिन म उठेर म आएँ, त्यसपछि मैले साँच्चीकै त्यो दसौँ हजार मान्छेसँग एक्लै जुधेँ, मलाई काटकुट पारेर यहाँ काटेर ढलमुनि मिसा, नत्र भने म बालेनलाई यो ठाउँमा काम गर्नु दिन्छु, बालेनलाई कसैले रोक्नु सक्दैन भन्ने दिनमा चाहिँ साँच्चीकै त्यो क्यामेरा तपाईँहरू पनि भागाभाग भएकै दिनमा साँच्चीकै मैले बोल्दाखेरि सयौँ क्यामेराहरू त्यहाँ जम्मा भएको थियो। त्यसै दिनको 3 बजेबाट चाहिँ मेरो भिडियो पनि पुरै भाइरल हुनुभएछ। त्यसपछि मैले सोधेँ, हिजो चौतारामा कराउँथेँ होला, म चिया पसलमा कराउँथेँ होला, तर आज मैले कराएको कुरा चाहिँ लाखौँ जनताले चाहिँ सुनिसकेको छ, अब म बस्नु हुँदैन, उठ्नुपर्छ भनेर निरन्तर म अगाडि बढेँ। त्यस कारणले बढ्ने क्रममा अहिले मैले के पनि सोचेको थिएँ भने त्यसपछि मैले अब साँच्चीकै 2084को हामी मिसन 2084को भनेर टार्गेट गरेर बसेको थियो, तर यो जेनजीको आन्दोलनले यो मिसनलाई चाहिँ 82मै ल्याइदिएको छ। त्यस कारणले मैले हिजो पनि भनेको थिएँ भने मैले छानेको उत्कृष्ट पार्टीमा म प्रवेश गर्ने हो, तर त्यो चाहिँ म साँच्चीकै चुनाव हुनुभन्दा 3 महिना अगाडि मात्रै प्रवेश गर्छु, म सबै अध्ययन गरेर चाहिँ प्रवेश गर्छु भनेर मैले तपाईँहरूको मिडियामा बाचा पनि गरेको थिएँ। त्यस कारणले अब यहाँ धेरै साथीहरूले मलाई कम्प्लेन पनि गर्नुभएको छ र केही साथीहरूले नयाँ पार्टी खोल्नु भएको छ, जस्तो कुलमान दाईको नैतिक हिसाबले एकदमै सपोर्टर हुँ म, एकदमै उहाँलाई काँधमै बोकेर हिँड्न सक्छु। धेरै साथीहरूले प्रश्न गर्नुभएको थियो, साँच्चीकै प्रशासन चलाएर आएको मान्छेले यो देश चलाउनै सक्दैन, लेखेर जान्छु भनेर तिनै त्यो किताब पढेर आएको साँच्चीकै अहिले यो माइक पायो भने यिनीहरूले 7 घन्टा बोल्नु सक्छ कि, काम गर्यो भने सिङ्गो पनि भाँच्दैन यिनीहरूले क्या। त्यस कारणले यिनीहरूले भन्थ्यो कुलमान दाईले काम गर्नु सक्दैन भन्थ्यो। आज तिनै कुलमान दाईले हेर्नुहोस् हरेक रोडमा रातको होलाइजन लाइट बालेर डोजर राखेर तीव्र गतिमा 5 वर्ष यिनीहरूले नगरेको चिजमा हाम्रो बा आमा सबै त्यही बाटोमा अल्पत्र भएर सास छोड्नुसम्म बाध्य थियो। यिनीहरू निरीह भएर त्यहाँ हेरेर बस्थ्यो, सुत्केरी महिलाहरू त्यही डेलिभरी हुनुपर्ने अवस्था। तर दाईको आगमनले ती सब सडकहरू आज 3 महिनामा तीव्र गतिमा बन्दैछ भने साँच्चीकै यहाँ कानुनको तपाईँहरूले चाहिँ राजनीतिको ठेली पढेर होइन, देश बनाउने कुरोमा आउनुपर्छ। साँच्चीकै यो जति मैले मिडियामा अहिले कुरा गर्दैछु, भोलिदेखि म एउटा कामको जिम्मेवारी लिएर म आफ्नै हिसाबले देशव्यापी रूपमा चाहिँ एक किसिमले युनाइटेड हुनुपर्छ।
भन्ने अभियानमा म अझै जाँदैछु। त्यस कारणले यहाँ किन कुलमान दाईको उज्यालो नेपालमा अजय श्रेष्ठले केन्द्रीय सदस्य लिएन, अर्थात् एउटा पदको कुरा गर्थ्यो होला। अर्को चाहिँ माटो हाम्रो संस्कृति पार्टी हर्क सम्पाङ्गज्यूको माटोकोमा पनि मैले धेरै बोलिराखेको हुन्थ्यो। म चाहिँ किनभने तपाईँहरूले कति मलाई चाहिँ यही मिडियाका साथीहरूको कमेन्टमा तल पनि आयो होइन, अजय श्रेष्ठले चाहिँ अजय श्रेष्ठ अवसरवादी, अजय श्रेष्ठ दुई जिब्रे भनेर भन्नुभयो। मैले उहाँहरूलाई त्यो रिप्लाई पनि दिन्थेँ, दुई जिब्रे होइन 77 जिब्रे हो म, किनभने मलाई 77 जिल्लाको 77 खतरा मान्छे चाहिएको छ, त्यस कारणले दुई जिब्रेले मलाई पुग्दैन है, 77 जिब्रे मलाई चाहिन्छ भनेर मैले त्यसरी अभिव्यक्ति पनि उहाँहरूलाई दिने गरेको थियो। त्यस कारणले मैले राम्रो काम गर्दाखेरि सबैलाई हिजो बोकेकै हो र बालेनलाई पनि बोकेकै हो। आज बालेनलाई, कुलमानलाई, हर्कलाई सबैले छोडेर तपाईँ किन राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभयो, तपाईँ त अवसरवादी कि क्या हो भनेर मलाई उहाँहरूले आरोप लगाउनुहुन्छ होइन। त्यस कारणले मैले पनि उहाँहरूलाई भन्ने कुरा चाहिँ के हो भने हामीले लाख कोसिस गर्दा पनि उहाँहरूलाई एक ठाउँमा ल्याउनु सकिएन। हेर्नुहोस् है, भिरमा जाने गाईलाई राम राम भन्नु सकिन्छ, काँध थाप्नु सकिँदैन। त्यस कारणले तपाईँहरूलाई राम्रोसँग थाहा छ, आज मलाई रवि दाईको एकदम कमी महसुस भइराखेको छ, मलाई मात्रै होइन सारा नेपाललाई। साँच्चीकै वास्तवमा भन्ने हो भने रवि दाईलाई गरिएको प्रतिशोध हिजो यही घन्टी घरमा कार्तिकको 2 गते 3 गते होला, म घरबाट लाइभ हेर्दै थिएँ, हेरिसकेपछि ल रवि लामिछानेलाई प्रभाव गर्दैछ, मलाई अचम्म लाग्यो, यो संसारै लुटेर बसेको नेताहरू उनीहरूलाई केही पनि छोएको छैन, रवि लामिछानेले के बिगार्यो? 2079मा चाहिँ उहाँको इन्ट्री भएको छ, भर्खर 1.5-2 वर्ष पनि भएको छैन, अनि उहाँलाई त पक्राउ गर्ने भनेर भन्छ। भनिसकेपछि तपाईँको बेलुका चाहिँ पुरै भिडियो भाइरल भयो, हेर्दाखेरि घन्टी घर पुरै छेकिएको रहेछ। भनेको अर्थ त्यो चाहिँ तपाईँको घन्टीको सदस्य नभएका मान्छे पनि हामी जस्तो स्वतन्त्र अभियन्ताहरू चाहिँ यहाँ आएर जम्मा भएको रहेछ, बा आमा काका काकीहरू। त्यसपछि मेरो मनमा के लाग्यो, हिजोको दिनसम्म मात्रै बालेनलाई मैले बोकेर हिँडेको मान्छे भनेको मतलब उसको राम्रो कामलाई असाध्यै प्रशंसा दिएर एउटा इनर्जी दिएर बसिरहेको मान्छे। हेर त, यो देश बनाउने अर्को शक्ति भनेको रवि लामिछाने हो, जसले 21 सिट ल्याएर आज पुरै देशभरि पुरानो राजनीति गर्ने शक्तिको तरङ्गित बनाइदिएछ। भन्नुहुन्छ भने साँच्चीकै एमाले र काङ्ग्रेस भनेको दुई किनारा हो, यिनीहरू कुनै सिद्धान्तले नमिल्ने मान्छेलाई रवि लामिछानेले मिज्यू मिज्यू बनाइदिएछ। हामीलाई थाहा छैन, हिजो त्यहीँ बसेर केपी ओलीजीले शेरबहादुरज्यूलाई के भन्नु, तिम्रो यो बुढो रुखलाई किन पानी हाल्नु, अब युवाहरूलाई हाल्नुपर्छ भनेर उहाँहरूले हामीलाई यसो सेन्टिमेन्ट सोचो कुरा लिन्थ्यो नि होइन, उहाँहरू त कहिल्यै नमिल्ने। तर रवि लामिछानेले जुन किसिमको गृहमन्त्री उहाँले भन्नुभयो, त्यो एक कार्यकाल, दुई कार्यकाल, 2 महिना, 1 महिना, त्यसमा उहाँले जुन कदम चाल्नुभयो 25वटा फाइल, त्यो 25वटा फाइलमा चाहिँ यस्तो खालको थियो कि 60% भ्रष्टाचारीहरू भित्र पस्नेवाला थियो। आज यो देशलाई 27 खर्ब लोन छ, लेखेर राख्नुहोस् तपाईँहरूलाई म भन्छु, 27 खर्ब लोनमा हरेक जन्मिने बालकको चाहिँ 1 लाख रुपियाँ टाउकोमा के अरे लोन बोकेर जन्मिन्छ। यो कसले गरायो? यो सबै यिनीहरूले गरायो। त्यस कारणले गर्दाखेरि यो फाइल मात्रै भित्र आज खोल्नु पाएको भए म भन्छु धेरै त होइन 70-80 खर्ब आउँथ्यो के। 27 खर्ब लोन तिरेर त्यो 50 खर्बले यो देश त समृद्ध नेपाल बनिसक्यो अहिले। भनिसकेपछि त्यही मान्छेलाई लगेर यिनीहरूले थुनेको होइन त। होइन भने रवि लामिछानेले प्रतिशोध होइन भने हिजो एमालेको प्रधानमन्त्री, कङ्ग्रेसको गृहमन्त्री, तपाईँलाई थाहा छ अझै पनि न्याय अदालतमा टेबल उनीबाट चल्छ होइन, सम्पूर्णलाई मुद्दाहरू परेको होला, तपाईँले अनुभव गर्नुभयो होला। त्यस कारणले गर्दाखेरि यहाँ प्रतिशोध हो, तर 40 लाख हस्ताक्षर गर्ने क्रममा म पनि आएको छु नि त, म पनि आएको छु। 40 लाख हस्ताक्षरले रवि लामिछानेलाई प्रतिशोध हो, एकचोटि छानबिन गरौँ। अहिलेको जेनजी सरकारलाई म च्यालेन्ज गरेर भन्न चाहन्छु कि 78 जनाको रगतमा टेकेर तपाईँले जीवनमा गृहमन्त्री हुन्छ भनेर कहिले कल्पना गर्नुभएको थियो? सुशीला कार्की कहिले प्रधानमन्त्री बन्छ भनेर कल्पना गर्नुभएको थियो? तपाईँले 78 जनाको रगतमा टेकेर तपाईँले चाहिँ अहिले प्रधानमन्त्री र गृहमन्त्री खानु भएको छ, यसै मिडियाका साथ म भन्न सक्छु। तर त्यसमा 60% हात राष्ट्रिय स्वतन्त्रबाट रवि लामिछानेको पनि हात छ। त्यो राष्ट्र के अरे जुन जेनजीको आन्दोलन हो, हामी जस्तो युवाहरू गएको छौँ त्यहाँ, किनभने रवि लामिछानेलाई प्रतिशोध भएको छ है, साँच्चीकै यो अन्याय र अत्याचार भएको छ है, यो पराकाष्ठ भयो। अब हामी भन्दैछौँ साँच्चीकै वास्तवमा आज जो मान्छेलाई न्याय म त भन्दैछु साँच्चीकै होइन, रवि लामिछानेज्यूले त न्याय पाइहाल्छ नि। अब यत्रो चाहिँ कायापलट भयो, पुरानो शक्तिको सत्ता सबै सत्ता च्युत भयो, अब रवि लामिछानेको ज्यू जुन खालको प्रतिवेदन छ त्यो तान्छ होला। आज राष्ट्रिय मुद्दा भएको छ, अन्तर्राष्ट्रिय मुद्दा भएको छ, टिकटक लाइभ रवि दाई, यसो कमेन्ट रवि दाई, यो किन तपाईँले रवि दाई रवि दाई बनाउनु भएको? कमसेकम उहाँको फाइल तान्नु, त्यो साँच्चीकै उहाँको प्रतिवेदन प्रतिशोध हो कि होइन भनेर नेपाली जनतालाई एकचोटि देखाउनुहोस्। त्यो हामीलाई चाहिएको छ कि हामीले आरोप लगाए हुनु पनि नहुनु पनि सक्छ। भोलि त्यो फाइल हेर्दै गर्दाखेरि रवि लामिछानेलाई आरोप लगाएको होइन रहेछ है, अर्को 10वटा मुद्दा पनि थप्नु मिल्ने रहेछ भने थपिदिनुहोस्, डेट तोक्नुहोस्, 10 वर्ष हाल्नुहोस्। होइन भने तपाईँहरूले के गर्नुभएको छ भने त्यो सबै तपाईँहरूले जाँच साँची गरेर 99% मुद्दा चाहिँ तपाईँहरूले बनाएर हाल्नुभएको मुद्दा हो। म तपाईँहरूलाई भन्न चाहेँ, मैले अहिलेको सरकारलाई म च्यालेन्जिङका साथ के भन्न चाहन्छु भने शक्तिशाली एउटा 3 जनाको आयोग गठन गर्नुहोस्, त्यो प्रतिवेदनलाई तुरुन्त तान्नुहोस्। न्यायालयले रवि लामिछाने 3 चोटि जन्मिनुपर्छ, त्यसरी गाँठो पारेर हालेको छ यिनीहरूले निर्दोष मान्छेलाई। भनिसकेपछि यो सबैको भण्डाफोर हुन्छ। भोलि रवि लामिछाने बस्ने ठाउँमा हामी बस्नुपर्छ भनेर तपाईँहरूप्रति आएको तरङ्ग हो कि होइन? त्यस कारणले पनि यहाँ कसले के गर्छ त्यो थाहा छैन। तपाईँहरूको घन्टी घरमा म आज प्रवेश भइसकेको छु र धेरैजना साथीहरूलाई आह्वान गर्छु, कोही पनि ढुलमुल भएर नबस्नुहोस्। रवि लामिछानेको कमी हुन दिनु चाहन्न हामी र लाखौँ रवि लामिछाने जन्मियो। यो क्यामेरा यति जन्म हुनु, यत्रो मान्छे पैदा हुनुको लागि चाहिँ आज रवि दाई नभएको कारणले हो क्या। हामी सक्नै दिँदैनौँ नि त। आज जहाँ थियो कि त्यही रवि देख्नुहुन्छ तपाईँले। अबको सरकारले त्यो सुन्नुपर्नेछ। तर मेरो जोरदार माग चाहिँ त्यो प्रतिवेदनलाई तानेर पुनर्अवलोकन गरेर जनतालाई एकचोटि ट्रान्सपेरेन्सी हिसाबले देखाइदिनुहोस्। प्रतिशोध हो भने तुरुन्तै उहाँलाई फाइनल गरेर त्यहीबाट उहाँलाई 3 दिनभित्रमा निकालिदिनुहोस्। होइन भने उहाँले के के खाएको कसो खाएको जनतालाई स्पष्ट देखाएर डेट्स लाइनसहित उहाँलाई कैद तोकिदिनुहोस्। यो तपाईँहरूसँग मेरो सुझाव, विनम्र अनुरोध अहिलेको सरकारसँग है। सम्पूर्ण साथीहरूलाई एकदम धेरै धन्यवाद। र जुन हिसाबले म राष्ट्रिय स्वतन्त्र पार्टीमा आज प्रवेश भएको छु र वास्तवमा म यो पार्टीमा रमाइलो गर्नलाई, यहाँ भिडियोमा आउनलाई यो मैले गरेको होइन। आफ्नो मेरो मनमा चाहिँ के छ भने यहाँ यो देशले जेनजीको त्यत्रो आन्दोलन भयो, दुनियाँ भयो होइन, तैपनि हामीले औषधि हालेको रुममा उपियाँ उडुस पऱ्यो होला भनेर, तर जस्तोको तस्तै भयो कि केही पनि भएन। त्यस कारणले यो अब यसको विकल्प भनेको 2082 सालको चुनाव हो। चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बहुमतले हामीले जिताएर सम्पूर्ण सेटअप तलदेखि माथिसम्मको राष्ट्रिय स्वतन्त्र पार्टीको हुनुपर्छ भन्छु मैले है। त्यसपछि यो देशमा सबै कुरा बन्छ। साँच्ची मेरो मिसेस जस्तो लाखौँ उपचार नपाएर मर्नु परेको देश हो, बच्चाहरूले कपी नपाएर लेख्नु नपाएको देश हो, आज औषधि खान नपाएर मर्नु परेको देश हो है। मेरो लागि म आएको छैन, तपाईँहरूको लागि आएको। म बन्नु होइन, यो देश बन्नुपर्छ। यो देश बनेपछि तपाईँहरू हामीहरू बस्नुपर्छ। र सबैभन्दा पहिला आज यो घन्टीलाई भोट हाल्ने र बालेनलाई भोट हाल्ने मान्छे कोही पनि छैन यहाँ। करोड देश युवाहरूलाई लखेटेर बाहिर पुर्याएको छ र सकिएको यो नेताहरूको चाकरी गर्ने मान्छेहरू के बसिराखेको छ, नभए यिनीहरूलाई च्यालेन्ज गरेर ठोकेर आउने मान्छे मात्रै यहाँ अडिया छ। बाँकी सबै विदेशको 52 डिग्रीको घाममा अहिले तातेर काम गरिराख्नु भएको छ, प्लास्टिकको झोलामा खाना खाएर। तपाईँहरूले प्लिज छुट्टी कटौती गरेर हुन्छ कि के गरेर हुन्छ, यो आउने चुनावमा तपाईँहरूले प्लिज नेपाल आमालाई बचाउनुको निमित्त एकचोटि आउनुपर्छ। र सबै ठाउँ गाउँ म मेरो अभियान अब म यहाँ अब एउटा जिम्मेवारी लिएर हिँडिसकेँ, मलाई जिम्मेवारी केही पनि दिनु परेको छैन। मैले नेपाली जनतालाई कसरी हुन्छ यसपालि घन्टीलाई बहुमत दिएर साँच्चीकै यो सरकार आगामी सरकार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चलाउनुपर्छ भन्ने हिसाबले म 77 जिल्लामा मोटिभेसनको लागि म अब मेरो तीव्र गतिमा म निस्किन्छु, देशव्यापी रूपमा निस्किने मेरो चाहना पनि छ। त्यस कारणले यहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद। र जो जो साथीहरू ढुलमुल परेर बस्नु भएको छ, के गरौँ के गरौँ भएर बस्नु भएको छ भने किता क्लियर छ, केही सोच्नु पर्दैन। धेरै अध्ययन गरेर कराएर उफ्रेर कहीँबाट केही पनि नभइसकेपछि म राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको छु र मेरो रोजाइ भनेको एमाले हुन सक्दैन, काङ्ग्रेस हुन सक्दैन, माओवादी हुन सक्दैन। अब मैले के भनेको थिएँ भने कुलमान, बालेन, हर्क, तपाईँको गोपी सबैजना एक ठाउँमा एउटा पार्टी खोलिदिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँ आफ्नो ठाउँमा छ, आफ्नो अभियान उठाएर लैजानुहोस्, मेरो तपाईँलाई विरोध छैन। म चाहिँ तपाईँहरूको क्रियाशील सदस्य नदिए पनि खोसेर लिनेवालामा थिएँ, तर लाखौँ कोसिस गर्दा पनि चारजना चारतिर फर्केर आइसकेपछि मेरो अवस्था चाहिँ के भयो भने अब साँच्चीकै सङ्गठनलाई सङ्गठनले हान्ने हो। त्यस कारणले यो सङ्गठनलाई बृहत् सङ्गठन बनाएर हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ ठुलो पार्टी बनाएर लिएर जान्छौँ। त्यस कारणले मेरो विरोध चाहिँ श्रम संस्कृति पार्टीलाई हुँदैन, मेरो विरोध चाहिँ हाम्रो चिमलाई पनि हुँदैन। साँच्चीकै भोलि एमालेलाई फुत्त भोट हाल्ने मान्छे अनि ठाउँै छैन, होइन घन्टीलाई त कोहीजना साथीहरू मनै पराउनु हुँदैन, उहाँलाई त उठाउनै सक्नुहुँदैन, निदाएको मान्छेलाई चाहिँ जुरुक्क उठाउनु सकिन्छ, नाटक गर्ने मान्छे उठाउनु सक्दैन। अब जति भए पनि बुझ्दै बुझ्दैन त्यो मान्छेहरूलाई चाहिँ बरु कमसेकम हाल्नुहोस्, तपाईँलाई मन पराएको नयाँ शक्तिमा भोट हालिदिनुहोस् है, माटोमा हाल्नुहोस्, तपाईँ चाहिँ चिममा हाल्नुहोस्, तर यो चिज चाहिँ नयाँमा।
हुनुपर्छ भन्ने हो। र उहाँहरूलाई पनि म कमसेकम अझै पनि केही पनि बिग्रेको छैन, युनाइटेड हुने ठाउँ छँदैछ। यहाँहरूलाई जोरदार तरिकाले अब यो घरमा म आएँ, फेरि मेरो पाराले तपाईँहरूलाई म स्वागत फेरि ल्याउन चाहन्छु भन्दै अर्को भाइ पनि हुनुहुन्छ उमेश घोरासैनी, जो पहिला हुन त मैले क्रियाशील सदस्य कसैको पनि कहिले पनि लिएको छैन, तर 2079मा हामीसँग अवसर नहुँदाखेरि चाहिँ भोट हाल्ने भनेको तिनै कुलदेवतालाई थियो होइन, त्यही एमालेलाई भोट हाल्ने थियो। त्यो सबै विसर्जन गरेर सबै गरेर नमस्कार भनेर हामी आएको हो। यी भाइ पनि एकदमै खतरा योद्धा हो र केमिस्ट्री पनि मिल्नुपर्ने रहेछ। यसो बस्यो साँच्चीकै 2.5 घन्टा रवि दाईसँग मैले कुरा गरेँ तपाईँको नखु जेलमा गएर। म आधा थिएँ कि आधा थिएँ, मैले यो अन्याय भयो होला अत्याचारै भयो होला भनेर अन्नधुन कराउँदाखेरि 90% जति मिलेको रहेछ। तर रवि दाईलाई मैले जबसम्म भेटेँ यस्तो कुरा भयो, मेरो पर्सनली 1% पनि कुरा भएन र देशको विषयमा कुरा भयो, 1 to 1 बहस भयो। दाइले मलाई 4चोटि हात मिलाउनु भयो, 4चोटि गले लाग्नु भयो क्या। भनेको अर्थ कहाँबाट तिमीलाई यहाँ ल्याइदियो, यहाँ कस्तो मसँग खालको मिल्ने खालको रहेछ तिम्रो त विचारहरू भने दाइले मलाई एकदमै केमिस्ट्री मिल्ने खालको। त्यही भएर दाइको विचार त त्यो राजनीतिक शास्त्र पढाएर बस्ने यो गर्ने होइन क्या, 1 to 1 काम गर्ने यस्तो खतरा जोस भएको दाइ रहेछ। दाइ साँच्चीकै तपाईँसँग त म आउँछु, तपाईँको अब तपाईँको छाती पछाडि मेरो छाती अगाडि, पहिलो गोली मेरोमा लाग्छ, त्यसपछि तपाईँको दाइ म आउँछु तपाईँको साथ दिन भनेर म आज आएको। हस् त, नमस्कार, धन्यवाद।